नमस्कार, म खगेन्द्र प्रसाद भण्डारी। खगेन्द्र प्रसाद भण्डारी युट्युब च्यानल मार्फत हामीले केही ज्ञानका कुरा बाँड्ने गरेका छौँ। आज भगवान शिव र माता पार्वतीको केही कहानी हामी लिएर आएका छौँ। एकचोटि भगवान शिव, माता पार्वती र नन्दी सवार भएर कतै घुम्न निस्कनु भइरहेको थियो। अलि वासस्थानबाट अलि पर गइसकेभन्दा पछाडि उहाँले चाहिँ दुई तिनजना मान्छे भेट्नु भएछ र उहाँले भन्नुभएछ, ओहो भगवान्, होइन किन हिँड्नु भएको, नन्दी छैन र, नन्दी त तपाईँको वाहन हो होइन, तपाईँ चाहिँ हिँड्नुको सट्टा नन्दीको माथि चढेर जानुहोस् भनेर चाहिँ सल्लाह दिएछ। ल ठिकै छ नि भनेर भन्नुभएछ। माता पार्वतीलाई तपाईँ चढ्ने कि म चढ्ने भनेर सोध्नुभएछ। माता पार्वतीले भन्नुभएछ, ल तपाईँ नै चढ्नुहोस् होइन। अलि पर जानुभएछ। भगवान् शिव चाहिँ माथि चढिरहनु भएको थियो र माता पार्वती चाहिँ तल हिँडिरहनु भएको थियो। अलि पर गइसकेभन्दा पछाडि उहाँले देख्नुभएछ, ओहो होइन, श्रीमती चाहिँ हिँड्ने, तपाईँ चाहिँ माथि चढ्ने, के गर्नु आयो भनेर चाहिँ दुई तिनजनाले भनिदिएछन्। ठिकै छ नि त, यो पनि राम्रो भएन होइन। भगवान् शिव चाहिँ तल चढ्नुभएछ र माता चाहिँ पार्वतीलाई चाहिँ ल ठिकै छ नि त, तपाईँ माथि चढ्नुहोस्, म चाहिँ हिँड्छु भन्नुभएछ। माता पार्वती चाहिँ नन्दीको माथि चढ्नुभएछ अनि भगवान् शिव चाहिँ तल हिँडिरहनु भएको थियो। अलि पर गइसकेपछि अझ फेरि एक दुईजना मान्छे आएर भन्नुभएछ, ओहो के यो कलियुग हो होइन, श्रीमती चाहिँ माथि यो उसमा सवारमा चढ्ने अनि तपाईँ चाहिँ हिँडेर जाने भन्नुभएछ। अब अलि पर गइसकेभन्दा पछाडि त्यस्तो भएन, अब दुवैजना माथि चढ्नु पऱ्यो भन्ने कुरा भएछ है। अब त्यसको पछाडि माथि दुईजना चढ्नु भएछ। अलि पर गइसकेपछि अझ दुई तिनजना आएछन् र ओहो क्या भगवान् होइन, यो नन्दीको के ज्यान होइन र, अनि दुई दुईजना त्यत्रो ज्यान चाहिँ नन्दीको माथि चढ्नु भएछ भन्नुभएछ। अलि पर गइसकेपछि भगवान् शिव चाहिँ तल झर्नुभएछ र फेरि यहाँबाट यो सन्देशबाट जस्तै यता आइरहँदाखेरि तपाईँले के बुझ्नुभएछ र भन्नुभएछ, माता पार्वतीले भन्नुभएछ, के एउटा उखान छ नि हिन्दीमा, सबसे बडा रोग क्या कहेंगे लोग। सबैभन्दा ठुलो हाम्रो रोग भनेको के हो भने अरूले मेरो बारेमा के भन्छ त्यो चाहिँ रोग रहेछ है। आफूले चाहिँ आफ्नो बारेमा के सोच्छु त्यो चाहिँ इम्पोर्टेन्ट हो नि त, होइन र? ल हस्, यति नै आजका लागि यति नै। अझ भेटौँला अर्को भिडियोमा। हस्, नमस्कार।